हुन त हिजो र अस्ति दुई दिन खाली भयो। अस्ति चाहिँ हामीले आफ्नो गृह कार्य गर्नको निम्ति खाली राखेका हो। हिजो चाहिँ सदनमा अर्थ मन्त्रालयसँग सम्बन्धित कुरा भएको हुनाले हामी अधिकांश संसदमै बस्नुपर्ने भएको हुनाले स्थगित भएको हो। आज हामीले तेस्रो दिनको पाँचौँ दिन भयो, तर तेस्रो दिनको केन्द्रीय समितिको बैठक बस्यो र आजको बैठकमा सबभन्दा पहिले अध्यक्ष कमरेडले उहाँले प्रस्तुत गर्नुभयो राजनीतिक प्रतिवेदनमाथिको जुन छलफल उठाएको थियो, बहस भएको थियो, त्यसको प्रत्युत्तर दिनुभयो। पहिलो त्यो भयो। त्यसपछि अब सङ्गठन सम्बन्धी थियो, केही समसामयिक प्रस्ताव पनि पाएको त्यो तपाईँ कहाँ आउँछ। त्यसपछि सङ्गठन सम्बन्धीमा तिनवटा कुरा भयो। एउटा कुरा 125 जनाको पिबी भयो र अरू पनि थप्ने, तर थायी कमिटी थप्ने भन्ने कुरा भएको छ, वैकल्पिक पनि हुन्छ। अनि त्यसपछि 41 जनाको स्थायी कमिटी बनाउनु, तर अहिलेलाई 41 जना नै बनाइएको छैन, 15 जनाको नामावली पेस भएको छ, तर स्थायी कमिटी त्यो भएको छ। पदाधिकारी अहिले टोटल भएको छ। अहिले एकजना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, दुईजना उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महरा।
त्यो चाहिँ टुङ्गाउनु भएको हो।
त्यति हो, त्यति होइन।
पदाधिकारीको सङ्ख्या 3 भएको हो।
अहिलेलाई त्यो सबै टुङ्गिन्छ, तर स्थायी कमिटीले गर्छ है।
यति धेरै समय चाहिँ किन लाग्यो? तपाईँहरूको समय त थियो त यत्रो पर्याप्त।
समय त अब छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, सबै कुरा अझै गर्नु पर्छ।
पुस महिनादेखि यत्रो समयसम्म पनि सकिएन त।